माछाको मोल। दर्के पानी परेर भर्खर रहेको थियो। दक्षिणको तौलो हावाले सेतिँदै गएका बादलका मसिना टुक्राहरूलाई छातछुत गरेको थियो। बादल फाटेका ठाउँ ठाउँमा पखालिएको नीलो आकाश देखिन्थ्यो। विद्वेषको कतै चिन्ह थिएन। एकपटक बौलाही भएपछि प्रकृति पनि चकमन्न थिए। खाली बादलको आँसुले पखालिएका खहरे मात्र हुन् हुन् गरी गर्जिरहेको थियो। पहाडी खोलाको गर्जन पहाडको चेपचाप भित्र प्रतिध्वनित हुन्थ्यो। छाप्रो बाहिर निस्केपछि रने माझीले आँखी भाउमाथि दाहिने हात तेर्साएर आकाशतिर हेऱ्यो र फेरि त्यो बौलाउँदो खोलालाई एकपटक हेर्न लाग्यो। पुड्को पुड्को खँदिलो मानिस, औधी पुरानो कालो जिनको दौरा र सुरुवाल लगाएको, तर 10 ठाउँ टाले पनि त्यस लुगालाई झुत्रो भन्नुपर्ने धर्के कालो इष्टकोटमा पुरै दर्जन सेता टाँकको लहर, रङ उडिसकेको पुरानो खाँडीको टोपी पासुला माथिसम्म सुर्काएको रने एक छाँटको देखिन्थ्यो। रनेले नियालेर एक दुईचोटि त्यो बौलाउँदो खोलाभित्र के हेरेको नि र पछिबाट हातमा एउटा सानो जाल लिएर त्यो खोलातिर लाग्यो। लेउले लिपिएका ढुङ्गामाथि बसेर यताउति हेर्न लाग्यो, तर तल दोभानको दुवाली भने बाढीले बगाएर लगेछ। एकपटक खुइया गरी रनेले निराशाको सास फेर्यो। पुडुको मानिस रने फुत्त फुत्त हाम फाल्दै निकै तलसम्म गयो। गोब्रे दहमा पानी निकै बढेको र सेतो फिज फनफनी घुमेको देखि रनेले एकपटक हातको जाल खुब्बै घुमाएर पानीमा झ्वाम्मै फ्याँक्यो। रनेका बटारिएका खदिला पाखुराले एकछिनपछि जाललाई मुजाएर बाहिर निकाले। रोडा, बालुवा, झारपात सँगसँगै सोरिएर आएका 10-12वटा माछा बगरमा छटपटिन लागे। रनेको पेट पालन नै यस्तो थियो। रनेको बाबु पनि यस्तै जालहारी थियो। एक रात 10 वर्ष अघि नै साउनको भेलमा परेको थियो। अब त्यो स्मृतिमा धुलो मात्र कतै होला। साधारण मानिसहरू भूतप्रेतसित डराउँछन्। रात बिरात हिँड्न हुन्न, हिँडे चुडेल सिन्डीका आँखा पर्छ भन्ने यिनीहरूको विश्वास छ। तर रनेको निम्ति यी सबै विचारहरू वाहियात थिए। रने आफै नै प्रेतको आत्मा भएको मानिस थियो। भूतकै दाँजामा पुग्न आँटेको थियो। जब शिथिल संसारका मानिसहरू गहिरो निन्द्रामा पर्थे, चेतना स्वप्न प्रदेशमा घुम्न पुग्थ्यो, चारैतिर घोर निशब्दता छाउँथ्यो, त्यस समयमा रने भने अन्धकारको आडभित्र हातमा बल्दो पुल्टो लिएर माछाका कुर कुरभित्र हात हाल्न पुग्थ्यो। पुल्ठोको अस्थिर शिखाभित्र त्यसको घाम पानीले डढेको अनुहार विकराल देखिन्थ्यो। त्यसका विषादपूर्ण विकराल अनुहारभित्र गडेका सेता आँखा खोला नाला पर्वत पर्खाल सबै चाहर्थे। सायद यस्तो जिउँदा भूत देखेर खोलाका प्रेतहरू पनि झस्कन्दा होलान्। रनेले फेरि एकचोटि जाल घुमाएर हरियो दहमा फ्याँक्यो। भेलमा परेर आत्तिएका माछाहरू जालोभित्र थुनिए। डढेको अनुहारमा प्रसन्नताको रेखा डुगुरियो। त्यसका आँखा रसिला भएर आए। माछाको थुप्रो बाँसको चोयामा उड्न लाग्यो। सानैमा आमालाई अघि लगाएको थियो। परिवर्तनशील संसारमा त्यो थियो एक्लो। त्यसले जीवन सङ्गिनीको आफ्नै कल्पना गरेको होला। सानो गृहस्थी खोलाको किनारनेर टुकु टुकु हिँड्न लागेको छोरो आफू माछा पक्रँदै गर्दा छेउमा आएर तोते बोलीमा भन्छ, बा म पनि माछा मार्छु नि। त्यो अलि रिसाएर भन्छ, ए गोरेकी आमा नानी लैजा। अथवा बजारबाट माछा बेचेर हैरान भएर फर्कँदा गोरेकी आमाले मुसु मुसु हाँस्दै मरिच हालेको चिया अघि सारिदिन्छ। त्यसबेला त्यो गृहस्थी जीवनको सुख अनुभव गर्छ। रने बाँसको घारोमा माछाको झुत्रा लगाएर बजारतिर हिँड्यो। रनेको घुँडासम्म नितुक्क भिजेको थियो। खोलाको ख्याप्टाक खुप्टुक ढुङ्गामा ठोकिएका ठाउँ ठाउँमा निलडाम बसेको थियो। पाछिएको ठाउँबाट रगत चुहिरहेको थियो। पानीले जाडो असाध्यै जागेको भए तापनि हृदयमा आशाको गर्मी त्यसले अनुभव गरिरहेको थियो। सधैँभन्दा आज बढ्ता नाफा निकाल्ने सुरमा थियो। ढोकमा एक मान्छेले सोध्यो, ए दाई माछा कसरी? 8 आना सेर। खोलामा लडी हिँड्ने माछाको पनि यत्रो मोल? दुःख हेरेर त यो के मोल र? रनेले नील परेको र चोट लागेको ठाउँमा हेर्दै भन्यो।
रनेलाई माछाको मोल योभन्दा अझ धेरै बेसी हुनुपर्ने भन्ने लागेको थियो, तर खास माछाको मोल त्यसलाई समेत थाहा थिएन। 5 बजेभित्र सबै माछा बेची तुर्यो। रनेले हेर्यो, पुरा 10 रुपियाँ रहेछ। आशाले झन गहिरो जरा हाल्यो। यस्तै बिक्री रहे महिनामा 150 कम्पनी त कतै नजाने। सानो कटेरो बनाएर दुलहीसम्म भित्राउन सक्ने खर्च त 2 महिनाको परिश्रमबाट नै उठ्ने। रनेको अभिलाषाले चारैपट्टि जरा हाल्न लाग्यो। रने यस्तै के के सम्झँदै थियो, त्यसको ध्यान बाटा छेउको एउटा नयाँ पसलले तान्यो। एउटी 25-30 वर्षकी स्वास्नी मानिस ढोकामा उभिरहेकी थिए। यौवनको प्रलयकारी शिखा त्यसमा नभए पनि यौवन शेषको फिका रङ अझै थियो। ए माछावाला दाजु, हाम्रो दोकानमा पनि कहिलेकाहीँ चिया खाएर जानुहोस् न। जवान रनेले त्यो स्वास्नी मानिससित दुई चार कुरा कोट्याउने लोभले पनि त्यो खातिर उम्काउन खोज्नु ठिक मानेन। त्यसले भन्यो, किन नखानु नि बाबैनी, खोइ ल्याउन के के छ। त्यस स्वास्नी मानिसले सेल, आलुको तरकारी र चिया रनेको अघिल्तिर राखिदिई र भनी, माछा पनि दियो कि? रनेले थालमा हेऱ्यो, राता राता मसलामा भुटेका माछा पटपटी फुटेका हेर्दै खाउँ खाउँ लाग्ने। त्यसको जिब्रो रालमा डुब्यो। त्यसले सोध्यो, कसरी? 2 आना गोटा। एउटा माछाको मोल? त्यो एकचोटि अतालियो, अनुमान टुङ्गो नलाग्नाले। त्यस स्वास्नी मानिसले सहज साथ भनी, होइन के भएको? यही माछा तर हो नि, होटेलमा पुग्न साथ 8 आना टुक्रा भइहाल्छ। 2 आना अनि कसरी बेसी भयो रे? रनेले सम्झ्यो, ठिकै हो, माछाको मोल जस्तै हुनुपर्ने। म साँच्चै कम्ती दाममा बेच्न लागिरहेछु। तैपनि दुवै पार्खीले माछाको खास मोल चिन्न सकेका थिएनन्। फेरि त्यही ध्यान, खोलो किनारमा सानो कटेरो अनि जीवन सङ्गिनी। रनेले आकाशमा त्यस स्वास्नी मानिसलाई एकपटक हेर्यो। हृदयको ढुकढुकी एकछिन त्यसलाई सेलाए जस्तो लाग्यो। अनि फेरि ठूलो आवाजले भुलुक भुलुक गर्न लाग्यो। विचारहरू एकछिनका निम्ति विशृङ्खल जस्ता भए। त्यसले सोध्यो, तिम्रो लोग्ने कहाँ छ नि? त्यस स्वास्नी मानिसले सहज साथ भनी, पहिल्यै अघि लगाइहाले, सासु ससुरा छन् बजारमा। ससुरा त माया गर्छन्, तर सासु छ बित्यासकी, मलाई फुटेको आँखाले हेर्दिन र म पनि छुटिएर आएकी। यी शेष वाक्यले त्यसको कचमुचिएको आशा झन रमरमिएर उठ्यो। त्यसले विचार गर्यो, विधवी भएर के, आखिर तरुनी नै छे, फेरि विधवी हुनाले मलाई माया गर्ली। अब एउटा सानो कटेरो बनाउने पैसा मात्र जगेरा गर्नु पर्यो। विदा भएर हिँड्ने बेलामा विधुले भनी, दाजु फेरि फेरि आउँदै गर्नुहोस् है, नमरी बाँचे कालले साँचे फेरि भेट्दै गरौला। रने दङ्ग पर्यो। खोला आइपुग्दा 7 बजिसकेको थियो। आज त्यसको शरीरमा फुर्ती छ, हृदयमा उल्लास। त्यसको तरुण प्राण त्यसै छचल्किरहेछ। फेरि साउनको त्यो अँध्यारो रात, नक्षत्रादि कुन लोकमा गएर मासिए होलान्। आकाश मेघाच्छन्न छ। बादलको रोञ्च अनुहारबाट आँसु खस्ला खस्ला जस्तो छ। मेघले भीमनाद गर्यो। त्यो आवाज चारैतिरका पर्वत श्रृङ्खलाहरूमा ठोकिएर प्रतिध्वनित भयो। खोलो हर हर ध्वनिसित बगेको बगेकै छ। रने बल्दो पुल्ठो लिएर खोलातिर लाग्यो। फेरि मेघ गर्जियो। कहिले नडराउने रने पनि एकचोटि झसङ्ग भयो। बिजुलीको झिलिक्कमा त्यसले अघिको मृत पिताको स्मित अनुहार सम्झ्यो, तर त्यसलाई त्यो खाली स्मृतिको छल लाग्यो। खोला नपस भने झै गरी मेघ गर्जिएको थियो, तर त्यो किन सुन्थ्यो? आजभन्दा दोब्बर पैसा कमाउला र मनले हाँकेको ताकेको कुरा पुर्याउला भन्ने एकमात्र विचार थियो। फेरि रनेले त्यो गोब्रे दहमा जालो झ्वम्म फ्याँक्यो। पुल्ठोको उज्यालोले माछाहरू लटिएका थिए। 25-30 कतले असला बुदुना जालमा परे। आज रने कुरकुरमा हात हाल्छ, त्यहाँ पनि माछा नै छन्। घरुवा चारैतिरका ढडियाहरू निकाल्यो, त्यहाँ पनि माछा लसेप्रै छन्। रनेलाई न भोक छ न त निन्द। त्यसको आशामा पखेटा लागेको थियो। त्यसलाई शारीरिक परिश्रमको वास्ता नै थिएन। पश्चिम दिशामा कालो मेघ उठ्यो। पहाडको टाकुरा माथिबाट ठूलो स्वरले हुनहुनाएर भेल उर्लिएर आयो। त्यही मेघसँगै यमराज पनि हेलिँदै आउँदैछ भन्ने रनेलाई के थाहा? ढुङ्गाको पर्खालमाथि बाढी आएको आवाज सुनेर रने बगरमा माछा जम्मा गर्न लागेको थियो। भेलको पुच्छरले सोरेर लग्यो।
रनेलाई आफूले यस्तो परिश्रम गरेर पक्रेको माछा बगेर जाँदा साह्रै दुःख लाग्यो। तर माछासँगै आफू पनि सोरिएको त्यसलाई थाहा भएन। भेलमा बग्दै गएको रनेको मुखबाट निस्क्यो, यत्रो माछाको मोल। पुरा शेष नभई त्यो पानीभित्र पुरियो। सब शेष भए। रनेका आशा, अभिलाषा, आकांक्षाको जन्मै त्यो गोब्रे दहमा भएको थियो। मरण पनि त्यही स्थानमा भयो। त्यसपछि चारैतिर फेरि गम्भीर सुनसान थियो। रनेको जालो बालुवाभित्र अघि नै पुरिएको थियो। खाली पुल्ठोको शिखाले रनेको प्रतीक्षा गरे जस्तो प्यालाक पिलिक गरिरहेको थियो। पहाडको चेपबाट चिसो बतास सुई सुइती बहेको बहेकै थियो। खोलाको अनन्त संगीत पहाडको कुना कुनासम्म फैलिएको थियो। प्रकृतिको नियममा विशृङ्खलता थिएन।